अक्सिजन चलिरह
चल्न चलेर 3 दिन लागिसकेको छ।
किन लगाइसकेको छ?
अहिले म्याक्सिमम् आधा
के छ अहिले अक्सिजनको अवस्था?
सर्टेज छ सर, एकदम सर्टेज, सजिलै एभाइलेबल छैन, कठिन छ एकदम, खोजी खोजी ल्याउनु पर्छ।
सरै छ, सजिलै सहज उपलब्ध भएको छ। हजुर, खोजी खोजी ल्याउनु पर्ने हुन्छ। कति दिन भयो हजुरहरू यहाँ?
2 दिन भयो।
2 दिन भयो। हजुरको कुरुवा हुनुहुन्न? कुरुवा मान्छे तपाईँको कुरुवा के साथी के छैन?
दाजु।
किन जानुभयो?
दाजु।
ए ल। यहाँनिर के छ अक्सिजनको अवस्था? राम्रै छ? अक्सिजनहरू राम्रै उपलब्ध भइरह? अक्सिजन राम्रै भइरहेछ है? अहिले चाहिँ इमर्जेन्सी कक्षमा हामी देख्न सक्छौँ यहाँको अवस्था। केही दिन यता चाहिँ यहाँ अक्सिजनको चाहिँ अलिकता चाहिँ अभावको सिर्जना भएको भन्ने कुरो आएको थियो। अहिले चाहिँ यहाँ यो रुमभित्र आकस्मिक कक्षमा कसो छ अहिले आजभोलि अवस्था यो अक्सिजनको?
हजुर।
अक्सिजन राम्रो उपलब्ध भइरहेको छ?
अक्सिजन बल्ल बल्ल पाइएको
हजुर हजुर, त्यही त, यो अलिकति अक्सिजन के छ भन्दा अभाव छ, अब पाइएन भन्ने कुराहरू आइरहेको थियो होइन?
अभावै छ समस्या।
अभावै जस्तै छ सर।
अहिले ठिकै छ
अक्सिजनको त अभावै जस्तै छ।
हो। ए
जसले उ गरेछ भने त्यसले पाइरहेछ, जसको पहुँच छ त्यसले पाइरहेछ, जसको पहुँच छैन त्यो त त्यस्तै हो।
ए
बर्खा बर्खालाई सबै छ सर, जसको पहुँच छैन त्यसलाई केही उ छैन, सुविधा छैन सर।
ए, तपाईँहरू कति दिन भयो आउनुभएको यहाँ?
3 दिन भयो।
3 दिन भयो। ठिकै छ।
चारचोटि बोलाउँदा एकचोटि सुन्नुहुन्छ डक्टरहरूले, दुई चारचोटि भन्यो भने झन् रिसाउनुहुन्छ।
हजुर
सरकारले केही व्यवस्था दिएको छैन, अहिले छैन, केही छैन।
हजुर, कति दिन भयो हजुर आउनुभयो?
हजुर, म भर्खरै आज।
भर्खर आज आउनुभयो।
हजुर।
ए, सहजै पाउनुभयो बेड चाहिँ?
हजुर, मुस्किलै थियो।
मुस्किलै छ होइन?
यताउता।
त्यति सहज छैन।
हजुर।
कुनै त्यो पावर लाउनु पर्ने त्यस्तो आवश्यकता त भएन।
भएन, भाग्यले पाइयो, आउँदाखेरि खाली भयो यताउता।
भाग्यले पाउनु भयो। ए, कुन ठाउँबाट आउनुभयो?
म यो 6 महिना ग्रान्ड।
साइनाबाट। ए, नजिकै हुनुहुन्थ्यो त्यति। कोही कोही धेरै टाढाबाट पनि आउनु भएको छ होइन?
हजुर, हामी यहीँ नजिकै छिमेकी।
हुन्छ, ओके, ठिक छ। आशा गरौँ अब राम्रै बेड पाउनु भएको रहेछ होइन? आशा हस्।
हजुर, धन्यवाद।
मुर्गिया।
अक्सिजन।
यहाँ चाहिँ अब कम्प्लेन आएको भनेको अक्सिजन सम्बन्धी विशेष गरी बेड, एक त बेड पाउन गाह्रो छ भन्ने कुरो पनि आइरहेको छ, प्लस तपाईँको अक्सिजनको चाहिँ सिलिन्डर निकै अभाव छ। हजुर चाहिँ के बेड पाउनु नभएर कि बेड नपाएर कति दिन भयो आउनुभएको?
हजुर, बेड आज बिहान।
आज आउनुभएको। ए के अन्य देश त अब बेड पाउने के समस्या नै रहेछ त?
बेडको त समस्या नै छ सर। अब यहाँ अब को धेरैलाई पाउनु भएको छैन त, 2-3 दिनदेखि नै बसेको पनि त हुनुहुन्छ नि त यहाँ।
हजुर हजुर, हुनुहुन्छ हुनुहुन्छ। ए त्यो तपाईँले अक्सिजन चाहिँ पाउनुभयो?
मान्छे बेड पाइएको छैन। अक्सिजन पाइएको छ सर।
किन
अक्सिजन चाहिँ एकपालि लगाएपछि चेन्ज गर्नु पाइरहेको छ सर।
पाइरहेको है? ठिक छ।
हजुर,
कतिपय अक्सिजनको पनि एकदम अभाव छ भन्ने कुराहरू आइरहेको थियो होइन?
अक्सिजन अभाव छ सर। अब नयाँ पेसेन्टहरूलाई एड गर्न सकिएको छैन, अरू त ठिक छ सर।
हजुर हजुर, अरू ठिकै छ है। हस् त, thank you. हुन्छ हुन्छ।
अक्सिजन लिएर आउनु भनिहाल्नु, अक्सिजन सकिएछ। बेड त खोजौँला भुइँमा, तर अक्सिजन छैन यार।
बेड भुइँमा
त्यो बाहिर अब गर्ने बिरामी भएको बिरामीले टेन्सन हो।
अक्सिजन नभएकै हो त सर?
अहिले हामीसँग भन्नुहोस् न,
अक्सिजन भन्नु सर्टेज छ अहिले यत्रो बिरामीहरू
के अक्सिजन के वास्तवमा अभावै भएको हो कि यो चाहिँ के हो, कस्तो हो?
अभाव हो, निस्की अभाव हो,
अभावै हो सर,
पूर्ण रूपमा अभाव हो यो।
पूर्ण रूपमा हो।
के छ यसको सम्भावना के छ अब?
सम्भावना त माथिल्लो लेभलबाट अक्सिजन पुर्याउनु पर्यो, सप्लाई दिनु पर्यो।
पुऱ्याउनु पऱ्यो।
हाम्रो त बिरामी हेर्ने काम हो, बिरामी हेरिरहेछौँ, यी मान्छे देखिरहनु भएको छ होइन। यो
तपाईँको भएको
भने तत्कालको लागि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त बिरामीलाई?
तत्कालको लागि हामीसँग एक्स्ट्रा छ एक सिलिन्डर र अक्सिजन पनि छ, त्यसैबाट म्यानेज गरिरहेको छौँ।
हजुर हजुर,
तर फर्दर तपाईँको बिरामी धेरै आयो भने तिनीहरूको लागि पुग्दैन।
पुग्दैन।
त्यसको लागि चाहिँ हामी उपल्लो तहको मान्छेहरूले तपाईँको समाधान गर्नु पर्यो।
समाधान गर्दै हुनुहुन्छ।
हजुर, म चाहिँ डाक्टर विनोद, उहाँ चाहिँ डाक्टर रुद्र भण्डारी।
ए हजुर सर,
अहिले चाहिँ हामी इमर्जेन्सी वार्डमै ड्युटी छ हाम्रो।
हजुर सर, हजुर खुसी लाग्यो। अनि त्यही त कतिपय यो तल बेडमै उ गर्नुभएको रहेछ होइन?
हजुर, अब हेर्नुहोस्, तपाईँको सामान्य नै छ बिरामीहरू।
अब
तपाईँको बेड खाली नभएर तपाईँको भुइँमै राखेर हामी म्यानेजमेन्ट गरिरहेछौँ।
एकदम एकदम हजुर हजुर। ए त्यस्तो गर्नु जे होस्, तपाईँले अहिले तत्काल चाहिँ यसो हेर्दाखेरि अक्सिजन चाहिँ उपलब्ध गराइराख्नु भएको छ।
हजुर, अहिले चाहिँ भएको बिरामीलाई अक्सिजन दिएर मेडिसिनहरू दिएर राखिरहेछौँ।
हजुर सर,
तर फर्दर तपाईँको अरू बिरामी थप भयो भने तिनीहरूको लागि अक्सिजनको समस्या देखिन्छ।
कुनै समस्या हुन्छ।
हजुर,
ए त्यसको लागि पहल गर्दै हुनुहुन्छ।
पहल गर्दैछौँ। अब उपल्लो तहका मान्छेहरू सबै लागिरहेछन् है।
ओके हस् ल, Thank you. Okay
भनेको लाइफ मिलेन कि तपाईँको मान्छेले खै तपाईँको
डाक्टर रुद्र भण्डारी, म चाहिँ डाक्टर विनोद बढै, अहिले मेडिकल अफिसर।
फेरि भनिदिनुहोस् त सर। हजुर सर, ओके
अहिले हालचाल हामीले कोभिडको लागि खटेका छौँ।
हजुर सर, सरको?
म चाहिँ डाक्टर रुद्र भण्डारी हो, अहिले इमर्जेन्सी विभागमा चाहिँ खटिरहेको छु कोभिड बिरामीहरूको।
हजुर सर, सरको?
मेरो नाम चाहिँ विजय पाण्डे, म चाहिँ इमर्जेन्सी विभागमा चाहिँ प्यारामेडिकलमा काम गरिरहेको छु।
के छ हजुरहरू खट्नु भएको रहेछ, खुसी लाग्यो होइन। कतिपय ठाउँमा त अब यस्तो चाहिँ अब धेरै नै अब विभिन्न हिजोका दिनसम्म के थियो भन्दाखेरि अब यो एटलिस्ट अक्सिजनको चाहिँ एकदमै अभाव छ, चाहिँ पाइएको छैन, सोर्स लगाएर पनि पाइएको छैन भन्ने कुराहरू आएर थियो होइन। विशेष गरी यो अक्सिजन सम्बन्धी के रहेछ भनेर जान्न खोजेँ म चाहिँ।
हजुर, एकदम एकदम सर।
सरकारी हस्पिटलले जुन मान्छेले हेर्छ, जुन गर्ने लेभल हुन्छ, अत्यन्तै गरिरहेछ। यहाँको सम्पूर्ण स्वास्थ्यकर्मीदेखि लिएर यहाँको प्रशासन हाकिमहरू सबैले गरिरहेछ। यसमा चाहिँ अब बाहिरबाट गर्ने सरकारको लेभलबाट स्थानीयहरूले सहयोग चाहिँ हामीले अपेक्षा गरेका छौँ कि होइन।
हजुर सर, हजुर हजुर।
त्यो चाहिँ
ए
अहिले बल्ल मान्छेलाई यो कुराको महसुस भयो कि सरकारी हस्पिटल भनेको पहिलो कुरा रहेछ भन्ने कुरा बल्ल महसुस हुँदैछ।
सबैले अहिलेको बेला
एकदम एकदम त्यो सही कुरा हो, सबैले बुझ्नुपर्ने कुरा हो यो भोलि कुरा।
अब अन्त
ए हजुर कति भयो आउनुभएको? कति दिन भयो?
हजुर, आज बिहान आयो।
कति दिन भयो आउनुभएको?
आज बिहान।
आज आउनुभएको? बेड अब बेड यस्तै भुइँमै पऱ्यो कि होइन, बेड पाउनु भएन माथि होइन? ए कुन ठाउँबाट आउनुभएको?
हजुर, यो सपना।
कुन ठाउँबाट आउनुभयो? ए सङ्ग्रह।
अक्सिजन त राम्रै चलिरहेछ होइन?
राम्रो चल्यो, निकालेको निकालेको छ।
ए त्यो चाहिँ अब अरू हो, त्यो हस्पिटलबाट अक्सिजन चाहिँ आइरहेछ, अक्सिजन चाहिँ पाइराख्नु भएको छ अक्सिजन। र यो चाहिँ आकस्मिक कक्षको दृश्य हामी यहाँ देख्न सक्छौँ। र यहाँ चाहिँ बिहानैदेखि चाहिँ आएका र केही पुराना पेसेन्टहरू यहाँ हामी देख्न सक्छौँ। र सबभन्दा समस्या भनेको अहिले बेडको चाहिँ निकै समस्या देखिन्छ र कतिपय बेडको अभावको कारणले गर्दा पनि जुन बिरामीहरू हुन्छ, कोभिड पेसेन्टका बिरामीहरू, उहाँहरूले चाहिँ जनतन एउटा चाहिँ आफैले स्वेच्छाले चाहिँ बेडलाई चाहिँ तल भुइँमा पनि मिलाएर बसेको देखिन्छ। र एउटा चाहिँ सन्तोषजनक विषय के देखिन्छ भने केही हाम्रा फ्रन्ट लाइनमा डाक्टर साहबहरू खटिराख्नु भएको छ र अहिले हालको लागि चाहिँ यहाँ चाहिँ बिल्कुलै अक्सिजनको चाहिँ त्यति अभाव नभएको भन्ने एउटा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र यो आफैमा स्वागतयोग्य छ। र आगामी दिनहरूमा पनि आशा गर्छौँ यसले चाहिँ राम्रो रूपले एउटा चाहिँ विशेष गरी बेडको लागि चाहिँ एउटा चाहिँ समाधान तत्कालीन मात्र नभएर चाहिँ दीर्घकालीन समाधान लिएर आउनेछ र नेपालमा एउटा चाहिँ पुनः सामान्य दिन फर्केर आउनेछ भन्ने आशासहित अहिले चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। र यो चाहिँ भर्खरै आउनुभएको पेसेन्टहरू यहाँ चाहिँ बेडको अभावले गर्दा उहाँहरू अहिले बाहिर वेटिङमा हुनुहुन्छ। हेरौँ अब हाम्रा चाहिँ प्रशासनले केही चाहिँ छिटोभन्दा छिटो सायद केही न केही समाधान निस्किन्छ होला।
म त्यहाँ पछि त्यहाँ दिएन के होइन, दिएन, त्यो उसले दिएन। अब यो थेरका साध्य नै भएन। अब यहाँ जसरी हुन्छ यहाँ लाइन छ त्यत्रो, लाइन छ त्यत्रो।
यो बुवा बिरामी चाहिँ हजुर लिएर आउनुभएको? ए के गर्नुहुन्छ अब बिरामीलाई?
अब बिरामीलाई न अक्सिजन छ भन्छ, न केही छैन भन्छ। अब यी बाटोमा सुताउनु पर्ने स्थिति फेला पार्यो र कसरी हो यो व्यवस्थापन गर्दैन यो म्यानेजमेन्ट सेक्टरले गर्न खोज्यो के हो, मान्छे जिउँदै मार्न थाल्यो यार। अब डक्टरले अस्ति चाहिँ एउटा चाहिँ PCR test गरेको उमा चाहिँ रिपोर्ट नेगेटिभ दियो। अहिले हेर्दाखेरि चाहिँ उहाँ मोबाइलमा पोजिटिभ छ।
हजुर
के लापरवाही यो अचम्मै भयो एकदमै।
अब के गर्नुहुन्छ यहाँ हस्पिटलमा त बेड छैन भन्नुहुन्छ उहाँले, के गर्नुहुन्छ त अब?
बेड छैन, मैले भयो भने सुताइदियो भन्यो भने भएन भने त्यो सुताएर भन्दा पनि अब अक्सिजन लिएर आइज भन्यो क्या। अक्सिजन हामीले कहाँ लिने यार, हाम्रो पहुँच भए त हामीले त्यहाँ चाहिँ उ गर्ने थिएनौँ नि। यो राम्रो कुरो
अक्सिजन त सर, अक्सिजन त छ भन्नु भएन सर हामीसँग।
अहिले यहाँको बिरामीको लागि अक्सिजन छ, तर फर्दर जो नयाँ बिरामी आउँछ तिनीहरूको लागि अक्सिजन छैन क्या,
हजुर सर। ए भन्नाले जो अलरेडी हुनुहुन्छ भित्र उहाँहरूलाई चाहिँ प्रब्लम भएन।
तिनीहरूलाई स्थलित छ।
अनि अब
हजुर
तर
उसलाई मान्छे सिकिस्त भइसक्यो यार।
हजुर
यहीँ रिपोर्ट गलत रिपोर्ट दिनाले यहाँ चाहिँ सबै कुरा बिग्रियो यार।
के छ यस्तो अवस्थामा के हुन्छ सर अब यो?
अक्सिजन अहिले गइरहेछ, अब फर्दर अब अक्सिजनको अब जोगाड गर्ने।
हजुर जोगाड गर्ने हुन्छ। अब के सम्भावना उहाँले तपाईँले बेड म्यानेज गर्नुहुन्छ कि के गर्नुहुन्छ अब?
बेड त हामीले अब भुइँमा, बेड त खाली छैन, भुइँमा राखेर पनि उपचार गर्छौँ हामीले।
हजुर उपचार गर्नुहुन्छ, त्यो उपचार चाहिँ गर्नुहुन्छ।
भन भयो कहाँ हुन्छ यहाँ बेडको उमा छौँ क्या हामी।
ओके हस्, ठिक। सम्पर्क भयो सर?
भीम हस्पिटलमा
ए त्यहाँ स्योर कन्फर्म भयो त्यसो भए
कन्फर्म बनाएर ल्याउने त अब बेड त छैन, भुइँमा राखेर
भुइँमा राखेर एटलिस्ट अक्सिजनको प्रब्लम हुँदैन।
अक्सिजनको प्रब्लम छैन।
ए हस्।